देश गम्भीर संकटतर्फ धकेलिँदै सरकारद्वारा आकस्मिक सुरक्षा कदमसहित सेना परिचालनको तीव्र तयारी हो। देशको राजनीतिक तथा सुरक्षा वातावरण यति संवेदनशील मोडमा पुगिसकेको छ कि अवस्था आम नेपालीको कल्पनाभन्दा बाहिर धकेलिएको छ। आगामी फागुन 21 गते तय भएको निर्वाचन अझै 100 दिनभन्दा टाढा हुँदाहुँदै पनि सरकारले आकस्मिक रूपमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाई नेपाली सेना ब्यारेकबाट निकाल्ने निर्णय मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। सामान्य अवस्थामा निर्वाचनभन्दा 15 दिन अघि मात्र खटाइने सेना यसपटक 30 दिन अघि नै सडकमा उतार्ने तयारी हुँदैछ। परिषदको सिफारिस अनुसार गृह मन्त्रालयले संविधानको धारा 201 66 को उपधारा 1 लाई आधार बनाउँदै स्वतन्त्र, निष्पक्ष र भयमुक्त निर्वाचन सुनिश्चित गर्न सेनाको भूमिका अपरिहार्य ठहर गरेको छ। देशभर उत्पन्न चर्को असन्तुष्टि, विशेष गरी सिमाना क्षेत्रमा देखिएको हिंसात्मक गतिविधिले सुरक्षा निकायलाई उच्च सतर्कतामा उभ्याइदिएको छ। 3 महिना नपुग्दै फेरि सेना चोकचोकमा देखिन थालेको संकेतले देशमा असामान्य सुरक्षा चुनौती बढेको बुझिन्छ। सरकारका गोप्य स्रोतहरूका अनुसार हालको सामाजिक राजनीतिक माहौललाई राज्य संयन्त्रलाई गम्भीर खतरा परेको मूल्याङ्कन गरिएको छ। यही कारण प्रहरी र सशस्त्र प्रहरी मात्र पर्याप्त नहुने भन्दै तिनै सुरक्षा निकायलाई एकीकृत सुरक्षा मोर्चामा परिचालन गर्ने तयारी भइरहेको छ। आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना पारित गर्दै इतिहासकै ठूलो सुरक्षा बल परिचालनको निर्णय गरेको हो। 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना, यसअघि म्यादी प्रहरी नाम दिइँदै आएको यसपटक निर्वाचन सुरक्षा प्रहरीको नयाँ ढाँचा, भूपू सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका 50 वर्षभन्दा कम उमेरका व्यक्तिलाई भर्ना गर्ने व्यवस्था, आवश्यकता अनुसार थप म्यादी प्रहरी भर्ती हुने गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले निर्वाचन मितिभन्दा 40 दिन अघि नै भर्ना प्रक्रिया सुरु हुने जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बसेको सुरक्षा परिषदको आकस्मिक बैठकले सरकारले वर्तमान अस्थिरतालाई अत्यन्त गम्भीर रूपमा मूल्याङ्कन गरेको पुष्टि गर्दछ। सत्ता पक्षले सत्ता प्रतिस्पर्धा वा हार जित भन्दा राष्ट्रको सुरक्षा र स्थायित्वलाई प्राथमिकता दिएको स्पष्ट सन्देश यो निर्णयले दिएको छ। सुरक्षा स्रोतका अनुसार राष्ट्रिय सुरक्षा परिषदको यो निष्कर्षले अब सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी पूर्ण समन्वयमा उत्रिने संकेत गरेको छ। देशको सुरक्षा वातावरण कडा मोडमा पुगेको छ। आगामी निर्वाचनले जनताको मत मात्र होइन, राज्यको क्षमताको पनि कठोर परीक्षा लिने संकेत यो निर्णयबाट स्पष्ट देखिन थालेको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।